नमस्कार अनि हार्दिक स्वागत छ क्या रमाइलो टिभी हेर्दै हुनुहुन्छ तपाईँ, साथमा छु म प्रणव। आज हामी कुराकानी गर्ने क्रममा फरक कन्सेप्टले तपाईँको साथमा प्रस्तुत हुँदैछौँ, एज वेल एज सधैँ नै फरक हुने गर्छौँ। के रमाइलो पक्कै पनि हुने गर्छ क्या रमाइलो टिभीमा भने आज फरक रूपमा यसर्थ हुँदैछ है, एउटै सिनेमाभित्र देखिने नायक र खलनायकलाई हामीले सिनेमाभित्र देख्छौँ, तर आज हामीले नायक र खलनायकलाई नै अन्तर्वार्तामा राखेका छौँ। अब यतिखेर के हुन्छ, हानाहानको स्थिति पर्छ अथवा भनाभनको स्थिति पर्छ, त्यो क्या रमाइलो स्थिति हेर्नको लागि क्या रमाइलो टिभीमा स्वागत छ। यतिखेर आज हामीसँग हुनुहुन्छ चलचित्र वास्तुशास्त्रको लागि नवनायकको रूपमा हुनुहुन्छ साजन बास्कोटाजी र सोही चलचित्रको लागि खलनायकको रूपमा हुनुहुन्छ जगदीश रिजाल सर। दुईजना सँग रहेर कुराकानी गर्छु खलनायकी र नायकीपनको बारेमा। वेल, दुवैजनालाई स्वागत छ।
धन्यवाद प्रणव भाइ,
साजनजी स्वागत छ।
धन्यवाद।
यस रमाइलो टिममा तपाईँले हामीलाई सम्झेर आज इन्टरभ्यू लिनुभयो, यसलाई धेरै धेरै धन्यवाद हजुरलाई र भित्रदेखि खुसी व्यक्त गर्न चाहन्छु।
वेल, ओके, अब यो सिनेमाको पर्दामा भिलेनको रूपमा हुँदै गर्दाखेरि, भिलेनको अनुभव गर्दै गर्दाखेरि रियल लाइफमा चाहिँ के कतिको भिलेन हुनुहुन्छ तपाईँ? पहिला तपाईँबाट सुरु गरौँ।
एक्चुअली यस्तो रियल लाइफ र फिल्म लाइफमा धेरै नै फरक छ। तर वास्तवमा भन्यो भने फिल्म लाइनमा जे हुन्छ रियल लाइफबाट भोगेरै फिल्म लाइफमा पुग्ने हो होइन, पक्कै पनि होइन।
पक्कै पक्कै।
कुनै कुनैको तपाईँको क्यारेक्टर गरेर होइन केही भएर नै फिल्म लाइनमा पुग्ने हो, कसैको घटनामा आधारित बनाउने फिल्मै हो होइन।
हजुर हजुर।
तर रियल लाइफमा भनेर पुरै खलनायक जस्तो गुन्डा पराले हिँड्ने मान्छे म होइन।
होइन, तपाईँको ज्यान देख्दा नि अलिकति डर लाग्दो छ नि त।
आज एउटा म सानो बिजनेस गरेर बस्छु होइन, एज अ बिजनेसम्यान हो म होइन। अब त्यो गर्दा गर्दै अब हाम्रो डाइरेक्टर सर हुनुहुन्छ होइन, हाम्रो राजु लामाजीहरूलाई उहाँलाई अब मन पऱ्यो मेरो एक्टिङहरू, जस्तै अब मैले अर्को मुभीहरू पनि गरिरहेको छु होइन। उहाँलाई त्यो देखेर सायद केही देख्नुभयो होला ममा होइन। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। पहिला त उहाँ राजु लामालाई, सुरज कपाल सरलाई होइन।
होइन, उहाँले तपाईँलाई रिल छोडेर रियल लाइफमै भिलेन देख्नुभयो नि तपाईँलाई, होइन?
अब उहाँले के कसरी देख्नुभयो, म ज्यान ठुलो भएर हानिहाल्छु भनेर भिलेन देख्नुभयो त्यो आन्डामा छ होइन। तर त्यस्तो आक्रोशित खालको मान्छे चाहिँ होइन, म एकदम रमाइलो पाराको मान्छे छु होइन। फिल्म लाइनमा खलनायकको रूपमा चाहिँ कसरी भन्ने अब मैले तपाईँलाई आज म प्रस्तुत गर्दैछु। अब मैले भन्नुभन्दा नि अब भोलिका दिनमा पर्दामा कसरी आउँछ र हाम्रा दर्शकबिनहरूले कतिको मन पराउँछन् भन्ने कुरामा जान्छु म चाहिँ होइन।
पक्कै पनि। ओके, अब एकछिनलाई खलनायक छोडौँ, नायकतर्फ लागौँ, क्यामेरा पनि नायकतर्फ नै होइन। साजनजी, सिनेमामा यो पनि तपाईँको डेब्यू सिनेमा होइन, लुक्स वाइज पनि तपाईँको निकै नै राम्रो लुक्स पनि छ, यो दर्शकले पनि पक्कै पनि अन्दाज गर्नुहुन्छ।
हजुर।
अब नायक चाहिँ वास्तुशास्त्रसम्म तपाईँको पाइला चाहिँ कसरी आइपुग्यो?
वास्तुशास्त्रसम्म खास वास्तवमा भन्दाखेरि म अब राजु लामा मेरो नजिकको मामा हुनुहुन्छ, उहाँको कारणले गर्दाखेरि भान्जा अब यो वास्तवमा चाहिँ भान्जाको लुक्स एउटा फलो गर्नु पऱ्यो। हामीले चाहिँ लुक्सलाई जुन बाहिर देखिरहेको छौँ जुन नायक, त्यो चाहिँ हामीले वास्तुशास्त्रमा उतार्नु पऱ्यो भन्ने जस्तो कुरा आयो मामाबाट। तर पहिलो चाहिँ डेबु मैले वास्तुशास्त्र गर्दैछु।
तपाईँको के छ, पहिल्यैदेखि नै नायक बन्ने सोच थियो अथवा पछि मामा भइसकेपछि सजिलो भयो?
होइन, पहिले त खासै थिएन मेरो, मामा भएपछि मलाई काम गर्न सजिलो भन्ने अनुभव भएर यसमा चाहिँ सोच राखेँ।
ओके, अब फेरि भिलेनतर्फ नै आउँ होइन। भिलेन भन्ने बित्तिकै दर्शक डराउँछन्, कुटिहाल्ने हो कि होइन?
कुटिहाल्यो भने के भन्नु,
त्यो सँगसँगै भिलेन देख्ने बित्तिकै दर्शकले के पनि सोच्छन् भन्दाखेरि यो त कहाँबाट आएछ यो भनेर दर्शकले भयोभरको खालि मनमनै गरेर हुन्छन्।
मन मनै गर्छ उल्टै पऱ्यो उस्तै पऱ्यो भने कुट्न पनि भेट्दैन।
अनि किन चाहिँ भिलेनमा पाइला चाल्न कोसिस गर्नुभयो तपाईँले त्यसमा?
यस्तो फिल्ममा यस्तो गर्ने भनेर। जस्तो मलाई चाहिँ तपाईँको पहिलादेखि नै यो आफ्नो कन्सेप्ट हो, आफ्नो सोचाइ हो, यसमा कसैले अन्यथा नलिनु होला। म तपाईँहरूसँग केही गल्ती बोले भए I'm so sorry होइन। नायक भन्दा नि खलनायकलाई बढी रुचाउँछु कि सुरुदेखि नै। जुन फिल्ममा तपाईँको
किनकि त्यस एकछिन म भनिहाल्छु, किनकि त्यसमा रेफ गर्न पाइन्छ, लुट्न पाइन्छ, भयोभरको रमाइलो सबै त्यहाँ गर्न पाइन्छ।
होइन त्यस्तो केही पनि होइन। वास्तविक अब रियल जिन्दगीमा रियल लाइफमा जुन कुरा हामीले गर्न पाउँदैनौँ त्यो फिल्म लाइफमा गर्न पाउँछौँ कि।
पाउँछ, त्यही भएर भने।
I'm just joking है यसमा चाहिँ फेरि।
ओके ओके, अब नायकजीको यही कुरा रह्यो, हिरोइनले रेफ गर्दा गर्दा नायक स्लो मोसनमा पछि पुग्छ होइन, यसमा चाहिँ कतिको पुग्ने आशामा र खलनायकलाई कतिको राम धुलाई गर्ने सोचमा तपाईँ हुनुहुन्छ?
हजुर। अब यसमा चाहिँ अब
सँगै हुनुहुन्छ है?
धेरै चाहिँ गर्ने सोच नगरौँ।
धेरै भन्दैन, कथाले माया अनुसार त गर्नै पऱ्यो। अब जस नायकको निर्वाह गएपछि खलनायकले यसै धुलाई त हान्नै पऱ्यो, त्यो त कति कथाले माग्छ त्यो अनुसार हानिन्छ धुलाई।
हान्नै पर्यो। प्लानिङ चाहिँ के छ तपाईँको? त कथाले नमागे पनि हुन्छ नि।
होइन, कथा नमागिकन अब यतिकै व्यवहारिकमा त हामी अब एकदम नजिकको मित्र छौँ। अब यसको लागि चाहिँ उहाँ खलनायक, म नायकको रूपमा चाहिँ मुभीको लागि प्लानिङमा खासै त्यस्तो केही छैन। कथाले माया अनुसार चाहिँ प्लानिङ गरे भन्दा अलिक बढी जानै पर्छ जस्तो छ यसमा चाहिँ।
ए ओके, पहिलो कुरो सिबी हो यो।
तर वास्तवमा हामी बाहिर दाजुभाइ जस्तो हौँ होइन, नाता जोड्दै रिलेटिभै पर्छ हामी पर्छ चाहिँ होइन।
ओके ओके,
तर त्यसो म त यार हान्ने चाहिँ साँच्चै किन हान्नु। अब फेरि प्रत्येक मुभीमा त फेरि खेलखेल हान्छ नि होइन,
होइन
हजुर।
पहिला रिस होला प्याट हाल्न सरी भन्दैन सक्यो,
सक्यो, पहिला मजाले हान्ने, त्यसपछि त सरी
पहिला त हान्ने बजाउनु पऱ्यो, पछि मैले हान्दाखेरि खासै उहाँलाई असर नपर्ला, उहाँको जे सब उदय हेरिकन अलिक हेल्दी हुनुहुन्छ मान्छे, त्यही कारणले गर्दा खासै असर नपर्ला।
सरी भन्नु पऱ्यो क्या।
के हो कोहीले तपाईँलाई पुरै काउन्टर गएको त।
राम्रो यो अभिनय नगर भने
अनि अब यो खलनायकीपन तपाईँले यसमा गर्दै हुनुहुन्छ, पहिला पनि खलनायक भएको फिल्म हेरिसक्नुभयो होइन, त्यो गर्दा गर्दा यसले गरेको चिज चाहिँ मेरो सिनेमामा भइदिएदेखि जस्तो लागेको चाहिँ कुन चाहिँ छ?
नेपाली फिल्म कि हिन्दी फिल्म?
What ever, कसैको पनि, जसको पनि।
मलाई चाहिँ हाम्रो नेपाली इन्डस्ट्रीमा चाहिँ हाम्रो सुनिल दाई हुनुहुन्छ होइन, उहाँबाट चाहिँ म धेरै प्रेरित छु होइन। जस्तो उहाँले जुन बोल्नुहुन्छ, उहाँले जस्तो कन्भर्सेसन दिनुहुन्छ, उहाँको जुन डायलग फन हुनुहुन्छ होइन, त्यो चाहिँ एक एक मेरो हार्टमा छुन्छ क्या
ओके, केही जाओस् न त त्यसो भए।
त्यो सुनिल दाईको। अब त्यो सुनिल दाईको जस्तो म कहाँ गर्न सक्छु हजुर?
होइन, त्यो नजिक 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 नजिकै।
उहाँ त मेरो लागि भगवान् बराबर हो, उहाँको मैले के नै गर्न सक्छु, उहाँको बराबर त म एउटा रौँ पनि होइन कि होइन। उहाँलाई जस्तै मैले एउटा भगवान् जस्तो जस्तो पूजा गर्ने मान्छे अनि उहाँ भनेको नेपाली फिल्म इन्डस्ट्रीको खलनायकको टप वान भनेको ओन्ली वान भनेको सुनिल थापा हुनुहुन्छ।
सुनिल थापा अवश्य।
यो सायद म मात्र होइन, पुरै सम्पूर्ण दर्शकहरूले त्यही नै भन्नुहुन्छ होला खलनायकको रूपमा चाहिँ होइन। जुन उहाँको एक्टिङ गर्ने तरिका जस्तै हाम्रो नेपालमा मात्र होइन बलिउडमा पनि छाइसक्नु भयो होइन। नेपालमा भएपछि उहाँको पिआर एकदम स्ट्रङ छ कि, र उहाँको बोल्ने शैली, उहाँको डाइलेक्ट गर्ने तरिका, उहाँको कन्भर्सेसन गर्ने तरिका होइन, I'm a fan कि।
ओके, के जाओस् न त एउटा सकेसम्म त्यहाँ नजिक पुग्ने कोसिस गरौँ न त, एउटा के डायलग भए चाहिँ।
ओके, डाइरेक्ट भन्दा नि यो हाम्रो वास्तुशास्त्रकै एउटा छ होइन, त्यो एउटा म हजुरहरूको सामु दिन्छु।
ओके
स्याललाई दशा लागेपछि सहर छिर्छन्, मान्छेलाई दशा लागेपछि जिआरलाई भेट्छन्, विचार पुऱ्याएर काम गरी गरौँ।
ओके, भनेपछि जिआर क्यारेक्टर तपाईँको भयो।
हजुर, जिआर त्यसो प्रताप हुनेछ होइन, यसो चाहिँ मैले जिआर राखेको छु होइन।
ओके, अब साजनजीतर्फ लागौँ। भिलेनको यो डायलग सुन्नुभयो, तपाईँको रियाक्सन हेर्न लायक के थियो?
हजुर
भनेपछि यो डायलग तपाईँको लागि थियो होला सायद, सिनेमाभित्र पनि छ होला।
हजुर, यो सिनेमाभित्रकै डायलग होला यो। मैले हजुर
सिनेमाभित्रको है एउटा डाइरेक्ट सरसरी याद आएको थियो मलाई होइन।
ओके, यस्तै साजनजीबाट एउटा डायलग सुनाउनु त त्यसो भए।
मेरोबाट डायलग हजुरलाई मैले के सुनाउँ?
कुनै पनि तपाईँ जस्तो अब फेरि तपाईँमा पनि त्यो टपिक जोड्न चाहन्छु, तपाईँलाई चाहिँ तपाईँले फलो गर्ने कलाकार चाहिँ को हो, नेपाली सिनेमा अथवा बलिउड अथवा हलिउड what ever केहीमा पनि?
हजुर, मैले फलो गर्ने भनेको निखिललाई म फलो गर्छु। उहाँको एक्सन चाहिँ, उहाँको एक्सन अलिकति राम्रो लाग्छ मलाई, अरू हेरिकन उहाँको रियालिटी छ एक्सनमा, त्यो कारणले उहाँलाई एकदम फलो गर्छु।
किन भनेर प्रश्न आयो भने। ओके, तर दर्शकले तपाईँको अनुहार चक्लेटी टाइपको छ भने त फेरि ठ्याक्कै उल्टो पऱ्यो नि त।
हजुर मैले फलो गर्ने रूपमा त उहाँलाई गर्छु, चक्लेटी टाइपमा त मलाई दर्शकले मन पराइदिनु हुन्छ होला भन्ने हुन्छ, तर फलोमा चाहिँ मैले निखिललाई नै गर्छु।
है, कतिको एक्सन चाहिँ आउँछ तपाईँलाई?
एक्सन त अब मैले जे होस् राम्रै गर्छु भन्ने छ, हल्का अब मुभी अब आउँदैछ, मुभीमा एक्सनै छ उहाँलाई।
रियल लाइफमा कहिले एक्सन गर्नुभएको थियो?
एक्सन त
कसैले कुटेको, कसैले पिट्नु भागेको, ग्याङ फाइट हुन्छ नि।
हजुर छ छ धेरै नै छ। अहिले म जस अब यो कपाल पालेर मुजा लाउँदैमा यो यत्तिकै नै रियल लाइफमै गुन्डा देखिन्छ, चक्लेटी फेस भइकन पनि।
अब त्यो थ्योरी भयो, अब प्र्याक्टिकल हुँदैछ होइन, कुटाइ खान रेडी हुनुहोस् मैले भन्दैछु होइन।
हजुर अब प्र्याक्टिकल हुँदैछ अहिले। हजुर हजुर हजुर
अनि त्यसपछि तपाईँ निखिल दाईलाई फलो गर्नुहुन्छ
हजुर धेरै फलो गर्छु।
सिनेमामा। तपाईँ एज अ नायक भनेपछि भिलेन भन्दा पनि नायकको के भने 75% सिनेमालाई नायकले क्यारी गर्छ होइन।
हजुर
सो नेपाली फिल्ममा तपाईँको अब यो डेब्यू छ, पछिल्लो समय चाहिँ कुन चाहिँ नेपाली फिल्म हेर्नुभयो तपाईँले हालसालै मात्रै?
अहिले हालसालै मैले हेरेको मुभी भनेको अस्ति भर्खरै रिलिज भयो क्री हेरेँ अनमोलको लास्ट मुभी मैले त्यही क्री हेरेँ।
कस्तो लाग्यो त्यसमा चाहिँ?
क्रीमा मलाई जे होस् अनमोलको राम्रो भूमिका लाग्यो, जे होस् उसले गरेको राम्रो, धेरै पछि 2 वर्ष 1.5-2 वर्षको अन्तरालमा गर्नुभयो, जस राम्रो लाग्यो।
ओके, अनमोलले क्रीमा गरेको त्यो एक्सनहरू मध्येमा त्यो अघि नै होस् what ever कुनै पनि एक्सनमा, त्यो एक्सनमा चाहिँ म यो ठाउँमा भएर बेस्ट गर्थ्यो भनेर जस्तो लागेको चाहिँ कहाँ लाग्यो तपाईँलाई?
हजुर उसले चाहिँ जुन लास्टमा तपाईँको हिरोनी मर्दाखेरिको जुन एक्टिङ छ त्यसमा चाहिँ अलिकति त्यो रोलमा चाहिँ म भइदिए त्यो अलिक राम्रो गर्थेँ कि भन्ने मलाई त्यो दर्शकलाई अझ राम्रो गरेर देखाउन पाए हुन्थ्यो, त्योभन्दा राम्रो देखाउनु त्यसमा चाहिँ अलिकति उ लाग्यो।
दर्शकले वास्तुशास्त्रमा देख्छन्।
हजुर अब यो चाहिँ मैले वास्तवमा देखाउँदैछु, वास्तवमा त्यही रोल चाहिँ हिरोनी जुन वास्तुको कारणले गर्दाखेरि हिरोनी बितेकै हुन्छ, मसँग छोडेर गएकै हुन्छ, त्यो रोलमा चाहिँ मैले त्यो देखाउँछु।
Okay, wish we all the very best होइन, त्यो ठाउँसम्म पुग्नु होला।
हजुर
अनि तपाईँतिरतर्फ लागौँ, तपाईँलाई देख्ने बित्तिकै डराउने मान्छे, मान्छेले गाली गर्छन् अब होइन,
गाली पनि गर्छन्, उस्तै पऱ्यो गाउँघरतिर गयो भने त कुट्न पनि भेट्छन्, तैँले फिल्ममा यसलाई यस्तो गरे होइन भनेर त्यो धेरै घटनाहरू छन् कि सुनेको पनि छु होइन।
घटनाहरू चाहिँ अभियसली छन् होइन।
भयो अझै पनि तपाईँको नेपाली कलाकारहरूलाई चाहिँ तपाईँको काठमाडौँमा भन्दा आउट अफ भ्याली होइन उहाँले एकदम राम्रो मान्नुहुन्छ, आज तपाईँको भगवान् जस्तै मान्नुहुन्छ कि। तर हिरोलाई है त्यो राम्रो जुन क्यारेक्टर हुन्छ नि, राम्रो क्यारेक्टर, अब उहाँहरूलाई चाहिँ के कन्सेप्ट पर्छ भने त्यो सबैलाई नपर्ला, तर सम पर्सन त्यस्तो हुन्छ नि कि के कन्सेप्ट पर्दो रहेछ भनेदेखि यो भिलेन हो होइन, तर त्यो फिल्ममा मात्र भन्ने सोच्दैन कि यो रियल लाइफमै नराम्रो मान्छे हो कि, त्यो कन्सेप्ट कन्सेप्ट छाप परिसकेको हुन्छ।
सोध्दैन मान्छेमा त्यो किसिमको छाप भइसकेको हुन्छ।
अनि उस्तै पऱ्यो भने त्यो गाउँघरतिर गयो, त्यस ठाउँहरू गाउँ गयो भने होइन गाली खाँदा के उसले कुट्न आउला भन्ने डर हुन्छ कि।
ओके, तर तपाईँको भर्खर मात्र एउटा सिनेमामा तपाईँ सहनायकको रूपमा पनि भनेर अनाउन्समेन्ट पनि भयो, सिनेमाको नाम रणवीर होइन। अब यो के छ, भिलेनबाट एकैचोटि सहनायकसम्म नायकको क्याटेगोरीमा तपाईँ पुग्नुभयो, के त्यो बिचको डिफ्रेन्सेस चाहिँ के हुन्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर। अब त्यो चाहिँ यस्तो रणवीर मुभीमा चाहिँ कस्तो भने एउटा चाहिँ हिरोको साथी हुन्छु म होइन। अब बाँकी फिल्म चाहिँ यो रणवीर चाहिँ कस्तो मुभी हो भने तपाईँको एउटा फ्यामिली मेम्बर जसरी हेर्ने राम्रो खालको मुभी हो होइन। यसको बारेमा मैले अरू केही भन्न चाहन्न अहिले। यो फिल्म यो चाहिँ तपाईँहरूले एउटा फिल्म रिलिज भइसकेपछि मात्र थाहा पाउनुहुन्छ कि this movie as Assam कि अहिलेसम्म सायद नेपालमा यो ट्र्याकको मुभी भनेको छैन
रणवीरमा तपाईँले चाहिँ किन ओके गर्नुभयो भन्दा के भन्नुहुन्छ?
होइन। रणवीरको मैले स्टोरी पढेँ होइन, त्यसमा जस्तो उहाँको प्रड्युसरहरूले चाहिँ मलाई भरोसा गरेर बोलाउनु भयो, स्क्रिप्ट एकचोटि दिनुभयो, उहाँले गर्नु पऱ्यो भन्नुभयो। तर मैले पहिला एकचोटि स्क्रिप्ट हेरौँ पढौँ अनि मात्रै गर्छु भने स्क्रिप्ट पढेँ। स्क्रिप्ट पढ्दाखेरि मलाई एकदम चित्त बुझ्यो त्यो अनि त्यही भएर मैले सिग्नेचर गरेको
ओके, भनेपछि अहिले वास्तुमा व्यस्त हुँदै गर्दा अब रणवीरमा फड्को तपाईँको जान्छ।
हजुर हजुर। रणवीर अब लगातार सुरु हुँदैछ। अब हजुरलाई पनि सायद आज त्यो बनाइहाल्यो होला होइन। अब तत्कालै निकै चाँडै नै तपाईँको यो सुटिङ सुरु हुँदैछ रणवीर पनि होइन। जस्तै वास्तु आज चलिरहेको छ भने अब वास्तु र रणवीर चाहिँ मेरो सँगसँगै जाँदैछ कि।
ओके, वास्तुमा खेल्दै गर्दा वास्तु मिलेर रणवीर पाउनु भएको कि क्या हो?
सायद अब त्यही वास्तुलाई दिनु पर्ला छ, जे गर्छ वास्तुले गर्छन्, जे गर्छ उहाँले गर्छन् हुन्छ नि होइन।
वास्तुले गर्दा। एनिवेज, अनि साजनजीको चाहिँ के छ त्यसो भए? उहाँको वास्तु मिलेर एउटा फिल्ममा खलनायक हुनुहुन्थ्यो, अब नायकतर्फ लाग्नुभयो। तपाईँ अहिले नायक हुनुहुन्छ, अब खलनायक सायद हो कि क्या हो त्यसो भए होइन?
त्यस्तो छैन, म नायक भएपछि अब म नायकमै फलो गर्नेछु। वास्तुलाई मैले राम्रो गर्नुपर्छ, राम्रो गरेर देखाउँछु। राम्रो देखाएपछि सबैको माया पाएँ भने, दर्शकको माया पाएँ भने नायकै रूपमा अरूमा प्रस्तुत हुन्छु। खलनायकमा चाहिँ मलाई कुनै छैन।
ओके,
खलनायक चाहिँ सबै उहाँले मलाई दिनुहुन्छ।
वेल, अब फेरि साजनजीलाई एउटा प्रश्न, वास्तुशास्त्रमा तपाईँले के दियो भने चाहिँ तपाईँलाई न्याय गर्न सक्छु जस्तो लाग्छ? यो एज अ लिड कलाकारको रूपमा भन्नुपर्दाखेरि चाहिँ के दियो भने चाहिँ म बुलन्द गर्न सक्छु जस्तो लाग्छ?
वास्तुमा मलाई खास दिएको छ त अब वास्तुको यो मेनै यो तपाईँको वास्तुको कारणले जुन बिग्रिने घरबार बिग्रिने यो छ।
होइन, त्यो यो त सिनेमाको सिनारी भयो, स्टोरी भयो, सेन्टर मुभी भयो, तर यो सिन चाहिँ, यो सर्ट चाहिँ मलाई भने म बवाल गर्छु जस्तो लाग्छ, के छ, कस्तो प्लट?
हजुर हजुर। यसमा मैले अब एउटा राम्रो गाना छ, यसमा गाना मैले राम्रो दिनु छ, गरेर देखाउँछु। र तपाईँको अरू एक्टिङहरू छ, एक्टिङ जुन सोचेको भन्दा बढी गर्छु भन्ने हुन्छ।
ओके, सेम तपाईँलाई त्यो बलात्कार, रेप, यतायति लुटपाट भन्दा पनि के चिज चाहिँ दियो भने चाहिँ अझ बेस्ट गर्छु जस्तो लाग्छ खलनायकको हिसाबले?
यसो मलाई चाहिँ यो तपाईँको आजभन्दा लगभग तपाईँको 8-10 वर्ष अगाडिको ट्रेन्डमा चाहिँ यो बलात्कार लुट भन्ने थियो कि चलेको ट्रेन्ड। अब अहिले वास्तवमा नेपाली मुभी इन्डस्ट्रीमा यो ट्रेन्ड छैन जहाँसम्म लाग्छ मलाई, किनकि हराइ पनि सक्यो।
छैन।
किन समयअनुसार चेन्ज हुनुपर्छ र चेन्ज भएकै राम्रो हुन्छ सबैको लागि होइन।
पक्कै
तर अहिले जुन यो वास्तुशास्त्रमा जुन हाम्रो राजु लामाजी सर हुनुहुन्छ होइन, उहाँले उहाँको आफ्नै स्क्रिप्ट हो। यो स्क्रिप्ट चाहिँ तपाईँको नेपालको नभइकन तपाईँको वर्ल्ड वाइडमै वास्तु फलो गर्ने सबैजना हुनुहुन्छ है।
सबैजना हुन्छ पक्कै पनि।
एकदम फ्यामिली मेम्बर हेर्ने मुभी हो र सबैले हेर्छन् पनि यो फिल्म, किन एकचोटि दुईचोटि हेर्छ, किन मान्छेको हरेक जीवनमा केही न केही कुरा घटेको हुन्छ, वास्तुले गर्दै घटेको हुन्छ। अघि जस्तै तपाईँले आफै स्वयं स्वीकारिसक्नुभयो र भनिसक्नुभयो, ए वास्तुले गर्दा फेरि अर्को मुभी पायो कि, that's right, obviously हो नि त्यो होइन। वास्तु राम्रो भयो, ग्रहदशा राम्रो भयो पाइने, ग्रहदशा नभए सबै डुब्दै गयो बिग्रिँदै जाने, तपाईँको बिजनेसदेखि घर परिवार कोलाहल हुने सबै छ होइन।
पाइन्छ, पक्कै पक्कै।
अब तपाईँको क्वेसन अनुसार के छ भने वास्तवमा के छ, राजु सरको प्रत्येक वर्ड डायलग जुन छ होइन असम छ र त्यसलाई उहाँले सोच्नु भएको भन्दा अझ बेटर म दिन सक्छु, त्यो मलाई कन्फिडेन्स छ।
सक्छ।
किनकि कन्फिडेन्ट हुनु राम्रो तर ओभर कन्फिडेन्ट हुनु नराम्रो भन्छन्। ओभर कन्फिडेन्ट I'm कहिले पनि छँदै छैन म होइन, तर कन्फिडेन्ट यति जुन विश्वासले उहाँले मलाई चुन्नुभएको छ त्यो विश्वास चाहिँ म उहाँको गुम्न दिन्न।
Okay, anyways, wish you all the very best क्यारमाले टिभीको तर्फबाट होइन।
Thank you.
यो तपाईँलाई नायकमा, तपाईँलाई खलनायकमा वास्तुशास्त्र राम्रो इस्टाब्लिस भएको हेर्नु पाऊँ।
हजुर
सिनेमा भनेको कमर्सियली हिट हुन्छ, फ्लप हुन्छ आफ्नो ठाउँमा, तर आफ्नो एक्टिङ वाइज सिनेमा हिट बनाउनुला यो शुभकामना छ।
हजुर।
अन्तिममा केही छ भने क्यारमाले टिभी मार्फतबाट भन्न सक्नुहुन्छ साजनजी।
अब अन्तिममा हजुरलाई भन्दाखेरि क्यारमल टिममा मैले हजुरसँग इन्टरभ्यू गर्दा राम्रो खुसी लाग्यो। अहिले मैले वास्तवमा जुन गर्न लागेको छु, मैले अलि ढङ्ग विविध अलि एक्स्ट्रा राम्ररी गर्न लागेको छु, डेब्यू गर्न लागेको छु। यो मेरो पहिलो मुभी हो। राजु लामा मेरो एकदम नजिकको मामाको नाताले गर्दा पनि मलाई यसमा काम गर्नु सजिलो छ। यसको स्क्रिप्टहरू सबै मन परेर जे होस् मैले यसमा राम्रो गरेर देखाउँछु, दर्शकलाई राम्रो गर्न चाहन्छु।
ओके, हाम्रो जगदीश्वरबाट, जिआरबाट,
त्यो जगदीश सोर भन्दा पनि जगदीश मात्र भनिदिनु, सोर थाहा पाइन्छ, जेआर भनौँ होइन।
जिआर होइन, जिआरबाट, जिआरबाट, जिआर, जिआरबाट।
के भन्नु मैले के भन्नु अन्तिम
यो अन्तिममा तपाईँको अब तपाईँको दर्शकलाई हुनुहुन्छ, अब तपाईँ भिलेनको रूपमा तर्साउन आउँदै हुनुहुन्छ, डराउन आउँदै हुनुहुन्छ होइन?
दर्शकबिनलाई म यति भन्न चाहन्छु, यो एउटा फिल्म मात्र हो, काल्पनिक घटना मात्र हो। यसमा मबाट केही गल्ती भएर भए I'm so sorry र म एकदम भित्री मनदेखि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँको क्यारमाइल टिमलाई म धेरै धेरै धन्यवाद दिन्छु। तपाईँले हामीलाई यो लायक सम्झेर आज इन्टरभ्यू लिनुभएको छ। त्यस्तै गरी हाम्रा director Raju Lama, producer Suraj Pradhan sir, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मलाई यो फिल्म लाइनतिर तपाईँ उत्प्रेरित गर्ने हाम्रा एकजना मित्र हुनुहुन्छ अमित बासुकाजी, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण मिडिया टिमलाई मेरो तर्फ धेरै धेरै धन्यवाद र क्यारामाइल टिभीलाई नमस्कार गर्दै दर्शकहरूलाई हाम्रो फिल्म राम्रोसँग हेरिदिनु र मन पराइदिनु हुन अनुरोध गर्दछु।
अनि यो व्यस्त समयमा पनि समय दिनु क्यारामाइलो टिभीको तर्फबाट पनि धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, धन्यवाद। हस्, thank you.
हस्, धन्यवाद।
हुन्छ।